नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। आज हामी 62-63 को जनआन्दोलनपछि 63 साल मङ्सिर 5 गते भएको तत्कालीन द्वन्द्वरत पक्ष, तत्कालीन नेकपा माओवादी अनि तत्कालीन श्री 5 को सरकार नेपाल सरकार पछिको बीचमा भएको बृहत शान्ति सम्झौता र बृहत शान्ति सम्झौतामा लेखिए अनुसार 6 महिनाभित्र बनिसक्नुपर्ने द्वन्द्वसँग जोडिएका दुईवटा शक्तिशाली आयोग जो यति बेला सङ्क्रमणकालीन नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने एउटा अन्तिम काम यो आयोगले गरिराखेको छ। सत्य निरुपण तथा मेलमिलाप आयोग अनि सँगै बेपत्ता पारिएका नागरिकको छानबिन आयोग पनि अर्को क्रियाशील छ। यो आयोगले यो बीचमा गरिराखेको कामहरू के कस्ता रहे? करिबन 3.5 वर्ष 2071 साल माघ 29 गते आयोगका पदाधिकारीले शीतल निवासमा शपथ लिएका थिए। त्यसपछि आयोगले के गर्यो? द्वन्द्वमा पिल्सिएकाहरू भनिराखेका छन्, यो बीचमा हाम्रो खोटा बसेको खाटा बसेको घाउलाई कोट्याउने काम भयो छानबिनका नाममा, उजुरी आह्वानका क्रममा। त्यसभन्दा पछाडि प्रगति केही पनि भएन। के त्यस्तै हो त? आयोगले केही पनि गर्न सकेन? सत्य निरुपण तथा मेलमिलाप आयोगका सदस्य डाक्टर माधवी भट्ट हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
त्यही प्रश्न, आयोगले के गर्यो 3.5 वर्षको बीचमा? द्वन्द्वमा मुछिएकाहरूको सँग निवेदन आह्वान गर्यो, छानबिनका लागि पटक पटक केरकार गर्नै पर्यो, छानबिन गर्नै पर्यो। द्वन्द्वमा परेकाहरूको बुझाइमा हाम्रो घाउमा नुनचुक छर्ने काम मात्रै गर्यो, केही पनि भएन उपचार। तपाईँहरूको बुझाइमा के भइराखेको छ?
अब यहाँले भन्नुभयो जस्तै आयोगले कामै नगरेको होइन। आयोगले यो बितेको 3.5 वर्षको अवधिमा धेरै कामहरू गरेको छ, तर जति काम गरेको छ त्यो पीडितलाई न्याय दिनको लागि पर्याप्त भएन। त्यसैले हामीले गरेको काम र पीडितको अपेक्षाका बीच गहिरो खाडल बन्न पुगेको हो।
अब कति समय लाग्ला एउटा अहिले गरेको कामको, तपाईँहरूले गरिराखेको काम, प्राप्त भइराखेको उपलब्धि, प्रगति, राज्यबाट भइराखेको सरसहयोग, राजनीतिक पार्टीहरूको व्यवहार, यी सबै हेर्दाखेरि कति समयपछि यो डुङ्गा पार लाग्ला भन्ने लागिराखेको छ अथवा यो डुङ्गा त डुब्ने स्थितिमा जाँदैछ भन्ने लागिराखेको छ?
अब यो डुङ्गा त कुनै हालतमा डुब्न दिनु हुँदैन, तर यहाँले भन्नुभयो जस्तै अब हामी मझधारमा छौँ, यात्रा प्रारम्भ भइसकेको छ, गन्तव्य धेरै टाढा छ, गन्तव्य पुग्नुपर्ने गोरेटाहरू कठिन छन् र हामी न पछाडि फर्कन सक्ने प्रारम्भमै न अगाडि अन्ततिर अथवा गन्तव्यमा पुग्न सक्ने एउटा बडो कठिन र चुनौतीको अवस्थामा हामी छौँ। त्यसैले अब अहिलेको जुन हिसाबले कार्य प्रगति भइरहेको छ, जुन हिसाबले साधन स्रोत र जनशक्ति उपलब्ध गराइएको छ, त्यसले गर्दा अब साँच्चीकै प्रश्न उठ्न आँटेको छ के राज्य साँच्चकै संवेदनशील छ? कतै राज्य चाहिँ डिले र डाइल्युटको यसलाई चाहिँ लम्ब्याउने र त्यत्तिकै पन्छाउने मनस्थितिमा त होइन भनेर प्रश्न चाहिँ उठेको छ।
तपाईँहरूलाई चाहिँ के लागिराखेको छ?
अब
द्वन्द्व पीडितले गरिराखेको प्रश्न हो कि तपाईँहरूले गरिराखेको प्रश्न हो?
यस्तो छ, अब द्वन्द्व पीडितको प्रश्न र हाम्रो प्रश्नले एकाकार एउटै रूप लिँदैछ। हामीले जुन आत्मबल, जुन ऊर्जा र जुन उत्साहका साथ यो आयोगमा काम प्रारम्भ गरेका थियौँ, ती उत्साहहरू अब धेरै बाँकी छैनन्, किनकि पीडितको न्याय को खोजीमा लामो समय बितेको छ र अब आयोगले न्याय दिने क्रम प्रारम्भ गरेको पनि फेरि लामो समय हुन लागिसकेको छ। यसमा चाहिँ के छ त भन्दा केही सफलताहरू हात नपरेका होइनन्। यहाँलाई मैले प्रारम्भदेखि नै निवेदन गरौँ भने यहाँले भनिसक्नु भएको छ विस्तृत शान्ति सम्झौता यो आयोगको जरो हो। त्यो आयोग विस्तृत शान्ति सम्झौतापछि यो आयोग गठन गर्ने ऐन बन्न नै धेरै कठिन भयो। 3 पटकको असफल प्रयत्न पश्चात चौथो पटक यो ऐन जारी गरियो। ऐनका विरुद्ध सरोकारवालाहरूले असन्तुष्टि जनाए। सर्वोच्च अदालतले ऐनका केही प्रावधानहरू खारेज गरिदियो, केही प्रावधान संशोधन गर्न आदेश दियो, जुन प्रावधानहरू आज 3.5 वर्षसम्म संशोधन भएका छैनन्। एउटा पक्ष यो भयो। अर्को पक्ष चाहिँ के हो त भन्दा आयोग गठन हुनासाथ केही मानव सिर्जित र प्रकृति सिर्जित समस्याहरू उत्पन्न भए र त्यो सिङ्गो राष्ट्रलाई परेको समस्या हो, यो आयोगलाई मात्र होइन। तर सरकारले इन्टेन्सनपूर्वक अथवा त्यत्तिकै हुन्छ 13 महिनापछि मात्रै नियमावली जारी गर्यो र त्यो 13 महिनापछि जारी भएको नियमावलीमा टेकेर हामीले उजुरी आह्वान गऱ्यौँ। अहिले आयोगमा एउटा उजुरीको पहाड बनेको छ, 63,000 उजुरी आयोगभित्र थन्किएको छ र त्यसमध्ये 7,000 चाहिँ अनुसन्धानको प्रक्रियाभित्र प्रारम्भिक अनुसन्धान, यो चाहिँ प्रारम्भिक हो।
प्रारम्भिक अनुसन्धान कि विस्तृत अनुसन्धान? प्रारम्भिक।
अनुसन्धानको प्रक्रियाभित्र गएको छ। यो 7,000 आफैमा असाध्यै कम सङ्ख्या हो त्यो 63,000को तुलनामा। तर नेपालका अन्य निकायहरू जो छानबिनका निकायहरू छन्, सर्वोच्च अदालत, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा भनौँ मानव अधिकार आयोग, यिनीहरूसँग तुलना गर्यो भने यो 3 वर्षको अवधिमा त्यो कम सङ्ख्या चाहिँ पटक्कै होइन।
होइन।
र तिनीहरू जुन थायी संरचनाका रूपमा राज्यबाट तिनीहरूले जुन साधन स्रोत र जनशक्ति प्राप्त गरेका छन् त्यसको तुलनामा यो आयोगले बिल्कुलै त्यो संवेदनशीलता अथवा त्यो सहयोग प्राप्त गरेको छैन। त्यसैले चाहिँ यी केही एउटा ए भन्ने व्यक्ति राम्रो भन्न बी भन्ने व्यक्तिसँग तुलना गरिन्छ नि, त्यस्तै यो आयोगको काम कारबाही सफलता असफलता चाहिँ यस्तै प्रकृतिको विदेशी अथवा स्वदेशी अन्य संस्थाहरूसँग तुलना गर्नुपर्ने हुन्छ। त्यसैले पीडितको अपेक्षाको तुलनामा गर्नुपर्ने कामको तुलनामा काम कम भएको छ, तर अन्य संस्थाहरूसँग जोड्दा काम कम चाहिँ भएको होइन। एउटा यो भयो। अर्को चाहिँ के छ त भन्दा हिजो मात्रै हामीले आयोगले आकस्मिक बैठक गरेर सरकारलाई एउटा सचेत पत्र दिएका छौँ। त्यो सचेत पत्र के हो त भन्दा सरकारले जुन हिसाबले आयोगलाई हेरेको छ त्यो दृष्टिकोण परिवर्तन नगर्ने हो भने यो आयोगले काम गर्न सक्दैन, गति लिन सक्दैन, आयोग ठप्प हुन्छ र यो केवल देखावटी मात्रै हुन्छ। त्यसैले हामीले सरकारको ध्यानाकर्षण गराएका छौँ र यस विषयमा सचेत पनि गराएका छौँ।
यो बिचमा तपाईँहरूले काम के भयो भनेर सन्तोषजनक रूपमा प्रगति विवरण पनि सार्वजनिक गरिराख्नु भएको छैन।
अब के हो हजुर,
त्यो आम रूपमा उठिराखेको कम्तीमा आयोगले काम गरे रहेछ है, यति त भएछ, सूचाङ्क प्रगतिको सूचाङ्क यति देखियो भनेर पब्लिकले त जानकारी पाएन।
एउटा यसमा चाहिँ जस्तो आयोग ऐनको सत्यनिरूपण, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनको दफा 19ले प्रष्ट रूपमा पारदर्शिताको व्यवस्था गरेको छ। अर्को कुरा सरोकारवालासँगको मात्रै कुरा होइन कि पीडितलाई चाहिँ उसको छानबिनको प्रक्रिया अपडेट गराउनु पर्ने त्यो बाध्यकारी अवस्था पनि राखेको छ। त्यसमा चाहिँ आयोग चुकेको पनि हो। आयोगले प्रगति विवरण मात्रै होइन कि आयोगले के कस्ता चुनौतीहरू भोगिरहेका छन्, आयोगले किन अपेक्षित रूपमा सफलता हासिल गर्न सकेको छैन, त्यो यो देशका नागरिकलाई, द्वन्द्वका पीडितहरूलाई र सरोकारवालाहरूलाई समय समयमा अपडेट गराउने दायित्व चाहिँ आयोगको हो।
अपडेट गराउनु पर्ने हो,
त्यो दायित्वबाट आयोग चुकेको हो र त्यो चाहिँ केही आन्तरिक कारणहरू जस्तो यहाँलाई मैले भनौँ भने प्रारम्भमा म स्वयं प्रवक्ता थिएँ र मैले त्यो ड्युटी सफलतापूर्वक सम्पन्न पनि गरेको थिएँ। त्यो पहिलो पत्रकार सम्मेलनपछि पत्रकार सम्मेलनै हुन सकेन, किनकि यो आयोग चाहिँ
भएन। पदाधिकारीका बिचमै पनि झै झगडाका कुराहरू धेरै आए। हामी सञ्चारकर्मी समाचार खोज्दै जाँदा तपाईँहरू भन्नुहुन्थ्यो हामीलाई राज्यले बजेट दिएन, हामीलाई कानुन बनेन, हाम्रो भवन भएन, जनशक्ति भएन, असहयोग गर्यो, यी सबै भन्दै गर्दा हामीले यो काम गऱ्यौँ भनेर तपाईँले कहिले पनि भन्नु भएन।
होइन, त्यही चाहिँ आयोगभित्र मैले धेरै पटक लिखित रूपमै निवेदन पेश गरेको छु कि यो ऐनले अनिवार्य गरेको हाम्रो दायित्व भनेको विषय चाहिँ पारदर्शिता र अपडेट गराउने, किनकि के काम भइरहेको छ त्यो अपडेट गराउने दायित्व चाहिँ हाम्रो हो भनेर मैले भने।
पारदर्शिता
यहाँले भन्नुभयो जस्तै संसारभरि नै यस्ता द्वन्द्व आफैमा जटिल समस्या थियो, जो द्वन्द्वको समाधान सम्झौताबाट निकालिएको छ, एउटा पक्षको हार अथवा अर्को पक्षको जित भएको छैन। र तपाईँ नेपालको पोलिटिकल ल्यान्डस्केप हेर्नुहुन्छ भने सधैँ अस्थिर र परिवर्तनशील छ। द्वन्द्वरत पक्ष कहिले सत्तामा रहन्छ, कहिले बाहिर रहन्छ, जसका विरुद्ध उजुरीहरू छन् उही सत्ताको नेतृत्व गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले अब यो कामलाई सहज रूपमा अगाडि बढ्न निश्चित रूपमा समस्याहरू त छन् नै। त्यसपछि अर्को आन्तरिक विवादका कुराहरू गर्नुभयो। यो द्वन्द्व जहिले पनि दुई पक्षका बीच हुन्छ। द्वन्द्वलाई हेर्नको निम्ति धेरै जटिल समस्याहरू आउँछन् र त्यो द्वन्द्वलाई निष्पक्ष रूपमा दुई पक्षलाई सन्तुलनमा चाहिँ अगाडि बढाउनु पर्ने दायित्व पनि आयोगका पदाधिकारीको हुन्छ। आयोगभित्र यहाँले अघि भने जस्तो राजनीतिक भागबन्डा भयो कि भएन त्यो बाहिर बसेर हेर्ने विषय हो। तर म के चाहिँ यहाँ प्रश्न पार्न चाहन्छु भने राजनीतिक भागबन्डामा आए पनि त्यहाँ राजनीतिक जुत्ता र चस्मा झिकेर आयोगका पदाधिकारीले काम गरे कि गरेनन् भन्ने चाहिँ महत्त्व हुन्छ।
भन्ने प्रश्न भयो,
यस सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने आयोगको विवाद चाहिँ निश्चित रूपमा दुईटा विषयमा केन्द्रित थियो र आयोगका चारजना पदाधिकारीहरू धेरै समय चाहिँ एकातिर उहाँहरूको झुकाव रह्यो भने आयोगको एउटा सदस्य म चाहिँ अर्को हुँदा असमान चाहिँ देखियो।
देखियो, द्वन्द्व खायो, एक खालको द्वन्द्व जस्तो बाहिर आयो।
द्वन्द्व त्यसमा चाहिँ दुईटा विषय केन्द्रित थियो। एउटा द्वन्द्वरत विषयहरूलाई, द्वन्द्वका विषयहरूलाई कसरी हेर्ने, समान रूपमा अहिले आयोगभित्र के विचारले मुखरित भयो भने विद्रोहीलाई चाहिँ बढी फेभर गर्नुपर्छ, त्यो विषयको मैले स्ट्रङली अब्जेक्सन गरेँ र त्यो मेरो दायित्व नै थियो। मेरो माग जहिले पनि के रह्यो भने, मेरो अडान केमा रह्यो भने द्वन्द्वका दुईटा पक्षहरूलाई आयोगले समान रूपमा हेर्नुपर्छ, किनकि द्वन्द्वका दुईटा पक्षहरूलाई असमान रूपमा हेरियो भने हाम्रो द्वन्द्व त एउटा पक्षले अर्को पक्षमाथि पराजय गरेको होइन, सम्झौतामा द्वन्द्व टुङ्ग्याउने। अब सजिलोका लागि द्वन्द्वरत एउटा पक्षलाई प्रिभिलेज दियो, त्यसलाई नीतिगत विश्लेषण गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा भने त समस्या उत्पन्न हुन्छ। एउटा यो भयो। अर्को चाहिँ पारदर्शिताको विषयसित जोडिएको थियो। यो कुनै व्यक्तिगत विषय थिएन विवाद, र त्यो विषयहरू अहिले चाहिँ निराकरण भइसकेको छ।
सम्बोधन भयो।
किन भन्दा अब हिजो जुन देख्नुभयो, हिजो केही हदसम्म अपडेट गराउने काम भयो। जस्तो एक महिना छोटो अवधिका लागि गठन भएको आयोग एक महिनासम्म साधन स्रोतविहीन हुँदा त हामीले जानकारी दिनु पर्यो नि त सरकारवालालाई, हिजो त्यो कुरा पनि भयो। अर्को चाहिँ के हो भने द्वन्द्वको दुई पक्षलाई बराबरी हेर्नुपर्छ भन्ने कुरामा कोही सहमत नहुन सक्छ, तर अब आयोगको एजेन्डामा अथवा निर्णयहरूमा एक पक्षलाई फेभर हुने निर्णयहरू हुन छोडेका छन्।
अब जस्तो तपाईँ त कर्णाली 6 नम्बर प्रदेश र गण्डकी प्रदेशको पनि संयोजक, विशेष गरी त्यहाँनिर बसेर उजुरी हेर्नु पर्यो, द्वन्द्व पीडितसँग छलफल गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो।
हजुर, अनुसन्धान अधिकारीहरूलाई चाहिँ सहज गराउनु पर्यो।
द्वन्द्वको उद्गम थलो मध्यपश्चिम सजिलो छैन।
हजुर हो। अब यो
अब जस्तो तपाईँ केही समय अगाडि 4 नम्बर प्रदेश गण्डकी प्रदेशमै हो, एउटा अन्तर्क्रिया भइरहँदाखेरि एउटा कार्यक्रममा हामीले समाचार देखेका थियौँ, द्वन्द्व पीडितले भनेका थिए तपाईँहरू जागिर खान आउनुभयो, बेपत्ता भएको मेरो फलानु मान्छेको कि सास देऊ कि लास देऊ, यो जागिरे जीवन प्रवृत्ति भएन, यो त तपाईँहरूले हाम्रो घाउमा नुनचुक मात्रै छर्नुभयो भने त्यो खालको आक्रोश त्यो मञ्चमा व्यक्त भएको थियो।
हो,
सायद तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। त्यो ढङ्गको आक्रोश देशैभरिबाट आइराखेको छ।
अब यो त हाम्रो
अब यो आक्रोश कति समयसम्म तपाईँले थेग्न सक्नुहुन्छ भनिराख्नु भएको छ।
यो
राज्यका अघिल्तिरका अबका संरचनाहरू त्यति सजिला छैनन्, सत्ता समीकरण त्यति सजिलो छैन, राजनीतिक जुन ढङ्गबाट अहिले अङ्कगणित बनिराखेको छ सजिलो छैन तपाईँहरूको लागि। अब यो अघिल्तिरको अक्करे भिर छिचल्नको लागि त द्वन्द्व पीडितले देख्ने त तपाईँहरूलाई हो नि।
अब निश्चित रूपमै हामीलाई हो। त्यसैले त द्वन्द्व पीडितहरू कहिलेकाहीँ के कुरामा हामीलाई गाली गर्नुहुन्छ भने यो आयोग शान्ति सम्झौताको 8 वर्षपछि गठन भयो, तपाईँहरू के हेरेर बस्नु भएको थियो भन्नुहुन्छ।
6 महिनापछि हुन पर्थ्यो।
अब 8 वर्षपछि गठन त हाम्रो कारणले ढिलाइ भएको त होइन, उहाँहरू हामीसँग सरोकार भएको विषयले पनि हामीलाई गाली गर्नुहुन्छ र हामी संलग्न नभएको विषयले पनि गाली गर्नुहुन्छ। त्यसैले हामीले त्यसलाई गालीका रूपमा लिएका छैनौँ। त्यो त उहाँहरूको न्यायप्रतिको त्यो चाहना मात्रै हो। अब यहाँले भन्नुभयो जस्तो दुईवटा कुरा, एउटा त कर्णाली प्रदेशलाई हेर्ने दृष्टिकोण, जसरी राज्यले कर्णाली प्रदेशलाई विभेद गरेको छ, यो सत्य निरुपण तथा मेलमिलाप आयोगले पनि कर्णाली प्रदेशलाई विभेद गरेको छ। किनकि कर्णाली प्रदेश द्वन्द्वको उद्गम र उर्वर भूमि हो। यहाँ द्वन्द्व जटिल प्रकृतिका छन्, यहाँ द्वन्द्व पीडितहरूको अवस्था बढी दयनीय छ। तर हामीले उही एउटै चस्मा लगायौँ।
एउटै चस्मा लगायौँ हामीले।
हामीले जनकपुर प्रदेश, तपाईँलाई थाहा छ भूगोल कति असमान छ, जहाँ साइकल चढेर सबै पुग्न सकिन्छ, त्यही कर्मचारी, त्यही साधन स्रोत र त्यही सुविधा कर्णाली जनकपुर प्रदेशलाई पनि दियौँ। 2 नम्बर प्रदेशलाई यहाँलाई थाहा छ कुनै एउटा पहाड जोडिँदैन 2 नम्बर प्रदेशमा, हिमाल जोडिँदैन र तराईका समथर भूभागहरू जोडिन्छ र त्यही हामीले जहाँ पीडितको सङ्ख्या असाध्यै कम छ सङ्ख्यात्मक हिसाबले पनि, त्यसैले त्यहाँ पनि हामीले त्यही साधन स्रोत र त्यही जनशक्ति उपलब्ध गरायौँ। कर्णाली प्रदेशमा पनि हामीले त्यही साधन स्रोत र जनशक्ति उपलब्ध गरायौँ। यस विषयमा मैले आयोगमा लिखित रूपमा निवेदन पनि दिएँ, तर हामीले परिवर्तन गरेनौँ। कर्णाली प्रदेशमा एउटा चाहिँ पीडितलाई बोलाउन 22,000सम्म खर्च लाग्छ र हामीले चाहिँ जनकपुरमा 2 नम्बर प्रदेशमा जति कार्यक्रम खर्च दियौँ, कर्णालीमा पनि त्यही रकम चाहिँ हामीले दिइरहेका छौँ। त्यसो गर्दा के भएको छ भने कर्णालीमा हामीले पीडितलाई बोलाउन दिएको रकम एक महिनामै सकिन्छ र बाँकी अवधि त्यहाँ चाहिँ काम ठप्प हुन्छ। अनि सरकारलाई पनि हामीले त्यो खालको दबाब विशेष माग चाहिँ गर्न सकेका छैनौँ पीडितलाई झिकाउने। त्यसैले चाहिँ यी असाध्यै जटिलताहरू हाम्रा अगाडि छन्। यहाँले भन्नुभयो जस्तै अब आयोग चाहिँ आफै अवरुद्ध, सङ्क्रमणकालीन न्याय प्रदान गर्न गठित आयोग आफै सङ्क्रमणकालमा फसेको छ। त्यस्तो
कति समयसम्म गुज्रिएला?
अब यो कति समयसम्म गुज्रिन्छ त्यो त सरोकारवालाहरूको विषय हो, तर यहाँलाई जुन हिसाबले गुज्राइएको छ त्यो न्याय नदिने चेष्टा हो कि जस्तो आयोगको म्याद कार्यावधिकै कुरा गर्नुहोस्, प्रारम्भमा 2 वर्ष राखियो, त्यसपछि 1 वर्ष, त्यसपछि फेरि 3 महिना, अनि फेरि 3 महिना, अनि अहिले 6 महिना भनौँ न, त्यो 3 महिनालाई अब 1 वर्ष सालाखाला।
एक वर्ष, फेरि एक वर्ष 3 महिना, एक वर्ष, सालाखाला एक वर्ष।
अब यसको अर्थ के हो भने गर्दनमा तरवार राख्ने र म्याद थप्ने। अब हामी जुन प्रधानमन्त्रीलाई बयानका लागि बोलाउनु पर्ने हुन्छ, जुन गृहमन्त्रीलाई बयानका लागि बोलाउनु पर्ने हुन्छ, साधन स्रोत र कार्यावधिका लागि उसँग भिख माग्नुपर्ने अवस्था छ। त्यसैले यो चाहिँ परस्पर विरोधी प्रावधानहरू जबसम्म ऐनमा राखिन्छ यो आयोग रहनु र विघटन हुनु त्यति ठुलो कुरो अब रहेन। राज्यको हेर्ने दृष्टिकोण जबसम्म बदलिँदैन अथवा राज्यको दृष्टिकोण प्रष्ट हुँदैन तबसम्म यो आयोग मात्रै होइन, यस्ता दर्जनौँ आयोग गठन गरे पनि यो पदाधिकारीले जुन नियति भोगिरहेका छन् आउनेले पनि त्यही नियति भोग्छ र पीडितले पनि त्यही नियति भोग्छ।
अहिले कुन अवस्थाबाट तपाईँहरू गुज्रिराख्नु भएको छ? पछिल्लो 6-8 महिनाको अनुभव हेर्दाखेरि हामी केही प्रगति गर्छौँ, केही न केही हामीले अहिले गेन गरिराखेका छौँ भन्ने अवस्थामा हुनुहुन्छ कि होइन अब हाम्रो औचित्य नरहने भयो, हामीले केही पनि गर्न नसक्ने भयौँ?
जस्तो छ हजुर। अब गेन त निश्चित रूपमा भएको छ जुन प्रारम्भिक अनुसन्धानहरू नि, तर भइदिएको के छ भने 2 महिना अनुसन्धान हुन्छ अनि तेस्रो महिना रोकिन्छ। अब जस्तो बजेट फ्रिज भएको कुरो सत्य हो, तर बजेट कसरी फ्रिज भएको छ भने आयोगलाई अनुसन्धानको लागि बजेट चाहिएको छ, सरकारले बजेट चाहिँ तपाईँ मेलमिलापको शीर्षकमा हालिदिएको छ, अनि मेलमिलापबाट अनुसन्धानका लागि बजेट चाहिँ त्यो शीर्षकको ट्रान्सफर हुँदैन। त्यसैले चाहिँ यो असाध्यै नेपालको ब्युरोक्रेसी, नेपालको सिस्टम चाहिँ फेलियर रहेछ। यो आयोग मात्रै फेलियर होइन कि हामी कसरी असफल भइरहेका छौँ, नेपालको पछौटेपन चाहिँ यो होल टोटल ब्युरोक्रेसीको सिस्टमसँग चाहिँ जोडिएको छ।
अब जस्तो पीडा कोट्याइयो, आह्वान गरियो, निवेदन हालेका छन्, केही न केही अब चाहिँ आशा होला भन्ने, 8 वर्षसम्म बिर्सेको घाउ फेरि पनि उनीहरूले अब चाहिँ हामीले न्याय पाउँछौँ कि भन्ने एक खालको अपेक्षा छ। समग्रतामा यी तपाईँहरूले हेरिराखेका द्वन्द्वसँग जोडिएका यी उजुरीहरू हेर्दाखेरि मेलमिलापमै गएर टुङ्गिने प्रकृतिका धेरै भएर आउँछन् कि?
अब मेलमिलापमा टुङ्गिने पनि धेरै छन् र
किनकि तपाईँहरू सिफारिस गरिहाल्ने अवस्था, जस्तो बयान लिइहाल्न सक्ने अवस्था, बयानका लागि त्यही अनुसारको संयन्त्र बनाउने अवस्थामा तपाईँहरू हुनुहुन्न र राज्यबाट त्यो ढङ्गबाट सहयोग तपाईँले अपेक्षा पनि गलत होला।
हामीले होइन, हामीले बयान पनि लिइरहेका छौँ, तर जस्तो यहाँलाई भन्छौँ अब 6 महिना आएको अवधि बाँकी छ कार्यावधि, साउनभरि बजेट उपलब्ध हुँदैन, कर्मचारी हाम्रा मुकामहरूमा छँदै छैनन् र सरकार आयोगलाई भेट्ने समय दिँदैन। यसको अर्थ के हो त?
काम गर्ने वातावरण भएन, सरकारले असहयोग गर्यो, बजेट दिएन, जनशक्ति दिएन, हामीले द्वन्द्व पीडितका यति उजुरी आह्वान गरेका थियौँ, यति छानबिन गऱ्यौँ, अब हामीले काम गर्न सकेनौँ। पब्लिकली प्रेस मिट गराएर तपाईँ राजीनामा दिएर जान सक्नुहुन्छ?
होइन, राजीनामा नि दिउँला, तर यहाँ त प्रश्न मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ, हामीले पटक पटक अपडेट गराउने जुन हिजो प्रारम्भ भयो, अब प्रेस मिट नभए नि कम्तीमा एक खालको प्रेसमा पनि आयो त्यो, त्यही इन्फर्मेसनका आधारमा आज तपाईँले यो मिडियामा चाहिँ टक गर्न खोज्नुभयो। यसको अर्थ राजीनामा दिउँला त्यो ठुलो कुरो होइन, तर हाम्रो राजीनामा समाधान होइन। हामी देशलाई होइन, राज्यलाई दबाब त हामी राज्यलाई दबाब भनेको 17,000 मृतकका परिवार छन्, हजारौँ विस्थापितका न्यायको चाहना छ, के राज्यले प्रेसर महसुस गर्नु पर्दैन?
त्यसले दबाब दिन्छ, राज्यलाई दबाब दिला, तपाईँले भने जस्तै सामाजिक सञ्जालबाट द्वन्द्व पीडितले दबाब दिला,
यस्तो ट्रान्जिसनल जस्टिस यो चाहिँ यो शान्ति प्रक्रियाका जम्मा 3वटा आयामहरू थिए, हात हतियार व्यवस्थापन, हात हतियार तथा सेना व्यवस्थापन, संविधान जारी र यो सङ्क्रमणकालीन न्याय।
द्वन्द्व पीडितहरूको न्याय।
हजुर, सङ्क्रमणकालीन न्याय, दुईटा काम टास्क पुरा भयो, तर जबसम्म यो सङ्क्रमणकालीन न्यायको काम पुरा हुँदैन शान्ति प्रक्रिया त टुङ्गिँदैन। त्यसैले सरकारलाई यो विषय थाहा छ, सरकार चाहिँ कानमा तेल हालेर बसेको छ भने यसमा हामीले के गर्न सक्छौँ?
तपाईँहरूसँग द्वन्द्व पीडित छ, तपाईँहरूसँग समाज छ, तपाईँहरूसँग अन्तर्राष्ट्रिय समुदाय छ, आयोगसँग जोडिएका
हो, आयोगभित्र फेरि असहमति चाहिँ हो, हामीले हिजै धेरै ढिलो गरेर होइन होइन, निश्चित रूपमा यहाँ चाहिँ यहाँलाई म के निवेदन गरौँ भने आयोग सामूहिक निर्णय गर्ने निकाय हो, तर त्यहाँभित्र एउटा व्यक्तिगत जवाफदेहिता पनि रहन्छ र त्यो सामूहिक कार्य जिम्मेवारीभित्र व्यक्तिगत जवाफदेहिता चाहिँ मैले पुरा गरेको छु भन्ने म ठान्दछु।
सिंहदरबार मात्रै तपाईँहरूको भरोसाको केन्द्र त होइन।
मैले सरकारवालासँग, पीडितसँग, प्रेससँग निरन्तर यी विषयहरू चाहिँ उजागर गर्ने, अपडेट गराउने चाहिँ गरिरहेको छु र सम्भवतः मलाई लाग्छ आगामी दिनमा पनि हामीले चाहिँ आयोगलाई हेर्ने दृष्टिकोण द्वन्द्वको जबसम्म यो अब नयाँ पोलिटिकल ल्यान्डस्केप छ, यो नयाँ पोलिटिकल ल्यान्डस्केप र आयोग बिचको एउटा सम्बन्ध चाहिँ एउटा प्रस्टिनु जरुरी छ। यो वास्तवमा सरकार के गर्न चाहन्छ, द्वन्द्वका विषयहरूलाई समाधान गर्न चाहन्छ, ऐन संशोधनको प्रयत्न गरेको छ, त्यो ऐन टेबल भएको छैन।
छैन।
अब त्यसको अर्थ के ऐन संशोधन गरेर कानुनी आयोगसँग तीनटा समस्याहरू छन् अहिले। एउटा कानुनी समस्या, एउटा प्रशासनिक समस्या, अर्को आर्थिक, अर्को राजनैतिक।
आर्थिक
अघि मैले तीनटा भने चारवटा समस्याहरू छन्। राजनैतिक समस्या भनेको के हो भने अहिले राजनीतिमा अघि नै मैले निवेदन गरिसकेँ, जुन खालको राजनीतिक परिदृश्य छ त्यो राजनीतिक परिदृश्यले यो द्वन्द्वको विषयलाई कसरी टुङ्ग्याउन चाहन्छ, सिधै उसँग नजोडिए पनि अप्रत्यक्ष रूपमा उही जोडिन्छ र साधन स्रोतको प्रभावकारिता, जनशक्तिको उपलब्धता, यी सबै कुरा चाहिँ राजनीतिक इच्छा शक्ति र राजनीतिक नेतृत्वको चाहनाभित्र निर्भर गरे जस्तो मलाई लाग्छ। नत्र भने यत्रो राज्यलाई यो एउटा आयोग सञ्चालन गर्ने बजेट उपलब्ध गराउन नसक्ने, जनशक्ति दिन नसक्ने, अब थायी कर्मचारी पूर्ति गर्न नसक्ने, करारमा कर्मचारी राख्न नदिने, अब यो के गर्न खोजेको हो त?
करार नियुक्ति गर्न नदिने।
यसैले चाहिँ यी विषयहरू चाहिँ क्लियर हुनु जरुरी छ।
3 वर्ष 3.5 वर्षको अनुभवले त बतायो होला नि राज्यले के चाहिराखेको छ आयोगबाट भनेर।
अब राज्य सिनारियो देखिएको छ
सिनारियो त देखिसकेको छ। हामीले द्वन्द्वकालीन न्यायसँग जोडिएका कतिपय दोषी ठहरिएका व्यक्तिहरूलाई राज्यले दिएका उन्मुक्तिका कुराहरू कतिपय कुरामा बहस पनि चलिराखेका छन् भन्दा अब ती सङ्केत हुन् नि त, सङ्केत मान्नुपर्छ त्यसलाई।
हो। अब निश्चित रूपमा यहाँले भन्नुभयो जस्तो कोही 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 अस्पतालभित्र न्यायको याचना गर्ने, कोही जेलबाट मुक्त हुने, यद्यपि ती दुवै विषय अदालतको क्षेत्राधिकारभित्र परेकाले त्यो हाम्रो सिधै हाम्रो चाहिँ क्षेत्राधिकारसँग जोडिँदैन। जस्तो यहाँले सङ्केत गर्नुभएको बालकृष्ण ढुङ्गेलको केस, यहाँले सङ्केत गर्नुभएको गङ्गामाया अधिकारीको केस, यी दुईटा चाहिँ अदालतभित्र
तर द्वन्द्वको बाछिटा त हो,
द्वन्द्वको बाछिटा हो, तर अदालतले हेरिरहेको विषय हुनाले यसमा आयोग सिधै बोल्दैन। यो बाहेक अन्य पनि छन् कि सत्तामा हुँदा वा सत्ता बाहिर हुँदा द्वन्द्वसँग सम्बन्धित व्यक्तिहरूले हाम्रा क्षेत्राधिकारहरू इन्क्रोच गरेका, क्षेत्राधिकार अतिक्रमण गरेका, एकचोटि दुईटा राजनीतिक दलबीच सम्झौता नै भयो कि द्वन्द्वकालका घटनालाई यसरी मिलाउने भनेर यता आयोग गठन गर्ने, उता आफै द्वन्द्व चाहिँ मिलाउने, अर्को बाँदरमोडेका पीडितहरूसँग सम्झौता नै भयो। त्यसैले यी क्षेत्राधिकारहरू बारम्बार कटौती गरी हस्तक्षेप भइरहेको छ।
हस्तक्षेप भइराखेको छ।
आयोगले यसमाथि खबरदारी पनि गरेको छ, तर त्यो सुनिएको छैन।
अब जस्तो आयोगमा जस्तो यहाँले भन्नुभयो 60,000 भन्दा माथि 63-64 हजार उजुरी छ, गुनासो परेका छन् र अब त्यसलाई व्यक्ति व्यक्ति केलाएर हेर्ने हो भने आधीभन्दा बढी उजुरीमा मुछिएका व्यक्तिहरूले सिंहदरबारभित्रै छन्।
हामीले विज्ञप्ति नै जारी गरेर यो हजुर
सायद मध्यपश्चिमबाट तपाईँले छानबिन गरिराख्नु भएको छ, सहजीकरण गरिराख्नु भएको छ, त्यहाँभित्र जोडिएका धेरै व्यक्ति सिंहदरबारभित्र छन्, जिम्मेवारी सम्हालेर बसेका छन्। तपाईँहरू त्यहीँ गएर हामीलाई बजेट देऊ, हामीलाई जनशक्ति देऊ भनिराख्नु भएको छ भन्दा अब ती व्यक्तिलाई ल्याउला, छानबिनका लागि बोलाउला, बयान लिउला अनि तिनलाई कारवाही गर भनेर सिफारिस गरौँला भने
हो, अघि मैले यही निवेदन गरेँ, जबसम्म यसको अनि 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 सरकारले के अनि सरकारले के गर्दछ भन्दा 6-6 महिना 1 वर्षमा म्याद थप्दै जान्छ। अनि हामी चाहिँ म्याद थपको निर्णय गरेर त्यहीँ पठाउँछौँ, बजेट माग्न त्यहीँ जान्छौँ जसका विरुद्ध उजुरी छ। यस्तो प्रक्रियाले के गर्न खोजेको हो त्यो? अब यो आयोगलाई दुईटा कुरा भएन भने एउटा चाहिँ कार्यावधिको स्वतन्त्रता, किनकि सरकारको ढोकामा, सिंहदरबारको ढोकामा गएर आयोगको अब समयावधि सकिन लाग्यो, काम बाँकी छ, म्याद थप्देऊ भनेर याचना गरेर अनि हामी उनीहरूलाई कसरी बयानमा बोलाउन सक्छौँ?
म्याद थपिदेऊ,
यो नागरिक समाजले पनि बुझ्नु जरुरी छ र पोजिटिभ इन्टरभेन्सन गर्न जरुरी छ। अर्को चाहिँ के हो त भन्दा तपाईँको एउटा सबभन्दा मुख्य कुरा त यही नै हो। अब तपाईँको म्याद थपलाई हामीले हेर्ने हो भने यो इन्डिपेन्डेन्ट हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र कार्य सम्पन्न गरेपछि तपाईँ यसलाई बरु आयोगको चाहिँ कार्यावधि एउटा चाहिँ काम नसकुन्जेल हुनुपर्छ, पदाधिकारी चाहिँ बरु जान सक्ने व्यवस्था।
स्वतः भन्नुभयो,
किनकि यहाँ चाहिँ पीडितले, मानवाधिकार कर्मीले टार्गेट चाहिँ पदाधिकारीले किन जोड्नु भएको छ भने आयोगको कार्यावधि जाने भए, त्यसैले आयोगको कार्यावधि चाहिँ कार्य नसकुन्जेल बरु पदाधिकारी चाहिँ परिवर्तन अथवा के हो त्यो भयो भने एउटा अवस्था हुनसक्छ।
सँगसँगै पदाधिकारी पनि जाने भए।
अर्को चाहिँ आर्थिक स्वायत्तता। आयोगलाई आर्थिक स्वायत्तता छैन। आयोगले चाहेर एउटा कर्मचारी राख्न सक्दैन, ओभरटाइम गरेको एउटा कर्मचारीलाई 200 रुपियाँ दिन सक्दैन, पीडितलाई चाहेको बेला बोलाउन सक्दैन र हामी त्यही सिंहदरबारमा जानुपर्छ जहाँ हामीले बयानका लागि बोलाउनु पर्ने दर्जनौँ व्यक्तिहरू हुनुहुन्छ। यस्तो अवस्थामा पीडितले आयोगलाई मात्रै गाली गर्ने अथवा सरकारवालाहरूलाई यस विषयमा गचगच्याउने। अर्को चाहिँ के छ त भन्दा एडमिनिस्ट्रेटिभ स्वायत्तता पनि आयोगलाई छैन। नेपालको ब्युरोक्रेटिक सिस्टमका समस्याहरू त म यहाँ ओकल्न चाहन्न, तर आयोगका पदाधिकारीले चलाउँदा सचिवालय फङ्सनल हुन्छ कि हुँदैन? आयोगलाई सहजीकरण गर्न सचिवालय राखेको हो अथवा सचिवालयलाई सहजीकरण गर्न हामी पदाधिकारी हौँ। त्यसैले अब कर्मचारीको कुरा गर्नुहुन्छ भने आयोगले त आयोगको परामर्शमा मात्रै कर्मचारी राख्न र हटाउन सक्ने व्यवस्था गरेको छ, तर सरकारले कुन दिन सचिव हटाउँछ, सरुवा गर्छ र कुन दिन नयाँ ल्याउँछ हामीलाई थाहा हुँदैन। आयोगका विभिन्न महाशाखाहरू छन्, त्यहाँ कार्यरत कर्मचारीहरूलाई कहाँ कहिले सरुवा गर्छ र को कर्मचारी ल्याउँछ हामीलाई थाहा हुँदैन। त्यसैले चाहिँ यो एडमिनिस्ट्रेटिभ प्रशासकीय स्वायत्तता पनि आयोगलाई छैन। जस्तो अहिले आयोगमा तपाईँ 100 जना कर्मचारीको दरबन्दी स्वीकृत भएको छ, त्यसमा करिब 50% मात्रै कर्मचारी उपलब्ध छन्। त्यो पनि तपाईँको दक्ष जनशक्तिले होइन कि कार्यालय सहयोगी र ड्राइभरहरूको सङ्ख्या चाहिँ धेरै छ। त्यसैले अब ड्राइभर र कार्यालय सहयोगीले त अनुसन्धान गर्ने होइन। यी जटिलताहरूमा चाहिँ संवेदनशीलता चाहियो।
यो भएन भने तपाईँहरूको आयोग रहनु नरहनुको कुनै अर्थ रहेन,
यी चाहिँ अब तपाईँले एउटा कार्यावधि होइन, अर्को चाहिँ बजेट र अर्को जनशक्ति जुन चाहिँ त्यसको चाहिँ आवश्यक र सही ढङ्गले अब सरकारको सपोर्टले मात्रै पनि भएन, उसले चाहेको कर्मचारी पठाउने होइन कि आयोगलाई चाहिएको जनशक्ति दिनु पर्यो।
आयोग राख्नु नराख्नुको अर्थ रहेन, बजेट, जनशक्ति
अनि एक वर्ष काठमाडौँ बाहिर जान नमानेका कर्मचारीलाई आयोगमा पठाइदिने, अनि उसको अनुकूलको सरकार आउनासाथ फेरि आफूले चाहेको ठाउँमा जाने, सरुवा भएर जाने।
सरुवा भएर जाने,
यो आयोग त एउटा ट्रान्जिसन के राम्रो मौकालाई छोप्न बसेका कर्मचारीहरूको एउटा चौतारी जस्तो, यस्तो भएर त चल्न सक्दैन।
थलो जस्तो छ, चौतारी भयो। अब अन्त्यमा तपाईँहरूले अहिलेसम्म यो जस्तो 71 साल माघ 29 यता गरेको कामका सन्दर्भमा यही द्वन्द्वसँग जोडिएका विभिन्न आयामहरू हेर्ने अन्तर्राष्ट्रिय संस्थाहरू, अधिकारकर्मीहरू, मानवाधिकारवादीहरूको बुझाइ चाहिँ के छ?
हजुर, अब बुझाइ चाहिँ एउटा हुन त अब उहाँहरूको बुझाइ त उहाँहरूले नै भन्ने हो, जुन हामीले बुझेका छौँ उहाँहरूमा फरक फरक बुझाइ छ। एउटा त यो ऐनका बारे उहाँहरूको ठुलो अब्जेक्सन छ, यो ऐनले पीडितलाई न्याय दिन सक्दैन भन्ने उहाँहरूको बुझाइ छ। यसमा मेरो भन्नु पनि केही छ। यसमा चाहिँ के हो त भन्दा यो ऐनमै मात्रै अल्झियौँ भने चाहिँ यो आयोग कहिले पनि टुङ्गिँदा पनि टुङ्गिँदैन, किनकि यो आयोगले अहिले यो आयोग चाहिँ सबैले बुझ्न के जरुरी छ भने अदालत होइन, हामी न्यायाधीश होइन, यो सिफारिस गर्ने निकाय हो।
पार लाग्दैन, सिफारिस मात्रै गर्ने हो तपाईँहरूले।
त्यसैले हामीसँग दुईटा विकल्प छ। हो, उहाँहरूले भने जस्तै ऐनमा केही त्रुटिहरू रहेछन् भने हामीले अनुसन्धान गरिसकेपछि केही ऐनहरू पनि छ, केही कानुनहरू पनि छैनन्। कानुन नभएको ठाउँमा यी यस्ता चाहिँ अपराधहरू देखिए, यसमा चाहिँ कानुन बनाएर कारबाही गर भन्ने, यी चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र पर्छन्, यसमा चाहिँ कारबाहीका लागि सिफारिस गर्ने।
परे
केही अब हुन्छ नि तपाईँको उच्च हाई लेभलको कमिसन पनि भन्ने, केही निर्णय पनि नगरेर त भएन।
नगर्ने
त्यसैले केही निर्णयहरू चाहिँ गर्ने दुस्साहस हामी आफैले गर्नुपर्छ। सबै कुरा ऐनमा लेखेर आउला अनि गरौँला भन्ने विषयमा चाहिँ म सहमति गर्दिनँ।
छैन,
अर्को कुरा अब यहाँले भन्नुभएको जस्तो ती स्टेक होल्डर चाहे स्वदेशी चाहे विदेशी, उहाँहरूको अर्को अब्जेक्सन के छ भने जस्तो समयको हद, समय सीमा लागू गरिएको छ। त्यो कुरामा पनि के हो त भन्दा यो टिआरसीको ऐन चाहिँ विगतको घटनालाई हेर्नको लागि बनाइएको हो। त्यसैले त्यो भूत लक्षित यो त्यो चिन्ता गरिरहनु पर्दैन। यसले चाहिँ विगतका घटनाहरूलाई जस्तो बलात्कार लगायतका यौनजन्य हिंसामा चाहिँ 6 महिनाको हदम्याद, त्यो कुरा यसमा लागू हुँदैन एब्सोल्युटली।
हुँदैन।
अथवा हामीले यो लागू नहुने भनेर सिफारिस गरेर पठाइयो भने त्यसमा त्यति धेरै रुवाबासी गर्न चाहिँ पर्दैन।
हुन्छ, समय सकिएको छ। यहाँहरूको यो अभियान सफल रहोस्, द्वन्द्व पीडितले न्याय पाउन्, आयोग तोकिएको जिम्मेवारी पुरा नगर्दै आयोग भङ्ग भयो, आयोगका पदाधिकारीहरू बिदा भए, द्वन्द्व पीडितको घाउमा फेरि चराउने काम मात्रै भयो भन्ने यो आक्षेप, यो गुनासो भोलिका दिनमा सुन्नु नपरोस्।
धन्यवाद।
सगरमाथा विशेषको समय सकियो। दर्शकबिन, 62-63को जनआन्दोलनपछि 63 साल मङ्सिर 5 गते भएको बृहत शान्ति सम्झौता, नेकपा माओवादी अनि तत्कालीन नेपाल सरकारका बीचमा भएको बृहत शान्ति सम्झौता अनुसार गठन भएको द्वन्द्वकालीन न्यायसँग जोडिएको सत्य निरुपण तथा मेलमिलाप आयोगकी सदस्य डाक्टर माधवी भट्टसँग संवाद गऱ्यौँ। समग्रमा 3.5 वर्षको आयोगभित्रको काम अनि प्रगतिहरू कस्ता छन् र समग्रमा आयोगले रिजल्ट दिन सकिराखेको किन छैन, समग्र आयोगको कामप्रति सरकारको व्यवहार, सिंहदरबारको व्यवहार अनि सिंहदरबारभित्र रहेका पदाधिकारीको व्यवहारले समग्रमा काम टुङ्ग्याउनका लागि, जिम्मेवारी पुरा गर्नका लागि, द्वन्द्व पीडितको घाउमा मलम लगाउनका लागि कहाँ कहाँ समस्या छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि म फेरि पनि डाक्टर भट्टलाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।